Bota Momo, Daura Thakali. In association with Healthway Dental Care, Ganesh Hemp Industry.
प्रसङ्ग एक सवाल अनेक इस्यु अफ the day लिएर यथासमयमा उपस्थित भएको छु म एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, इस्युको कुरा गर्दा त बडो जबरजस्त इस्यु छँदैछ। रासपा सभापति रवि लामिछानेको सांसद पद निलम्बनमा परेपछि चितवन 2 का नागरिकहरू फेरि एकचोटि प्रतिनिधिविहीन बन्न पुगेको स्थिति अवस्था छ। पहिला पनि नागरिकता विवादमा सर्वोच्चको फैसला अनुसार उहाँको सम्पूर्ण पद निलम्बनमा परेको थियो, खारेज भएको थियो र चुनाव फेरि भएको थियो र उहाँले अरू अत्यधिक मतका साथ विजयी भएर पुनः संसदमा प्रवेश गर्नुभएको थियो। अहिले पनि लगभग लगभग त्यही बाटोमा जान्छ कि भन्ने धेरै मानिसहरू अनुमान गर्न थालिसकेका छन्। किनभने कास्की जिल्ला अदालतमा उहाँ लगायतका अन्य विभिन्न व्यक्तिहरू विरुद्धमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणका तीनवटा मुद्दाहरू दर्ज भइसकेको छ र त्यहाँ दर्ता भइसकेको छ। यस अर्थमा फेरि अदालतले उहाँहरूलाई सामुन्ने राखेर बयान लिने क्रम सुरु भएको छ। त छविलाल जोशीको त बयान सुरु भयो, रवि लामिछानेको बयान आजदेखि हुँदै जाला र यसपछि यो हप्ता लगभग बयान सकेपछि त्यसपछि मात्र थुनछेकको बहस सुरु हुने अनुमान गर्न सकिन्छ। अब थुनछेकबाट रवि लामिछानेलाई रिहाई गर्ने, धरौटीमा छोड्ने अथवा पूर्वपक्षका लागि थुनामै राख्ने भन्ने निर्णय हुनेछ। मुद्दा त चलि नै रहने स्थिति अवस्था छ। फेरि मुद्दा रवि लामिछानेको एउटा जिल्लामा मात्रै सीमित छैन, त्यसपछि फेरि उहाँ विभिन्न अरू 4 जिल्लामा पनि के कस्तो अवस्था रहन्छ, यो अदालती प्रक्रियामा प्रवेश गरिसकेपछिको समय कति लाग्ने हो, के हो, यसै सम्बन्धमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नका लागि हाम्रा सामु एक खास अतिथि हुनुहुन्छ भोला चौलागाई। उहाँ पूर्व न्यायाधीश हुनुहुन्छ उच्च अदालतका। अब धेरै वर्ष उहाँको न्याय सेवामा बितेको पनि छ। न्याय निष्पादनका कुरा र अदालती प्रक्रियाबारे उहाँले मिहिन ढङ्गबाट बुझ्नु पनि भएको छ, धेरै यस्ता न्याय निसाफ पनि गर्नुभएको छ। अब हामी यसै विषयलाई लिएर अब हामी कार्यक्रमपट्टि नै लागौँ। अब यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ भोला सर।
धन्यवाद, नमस्कार।
अब श्रीमानलाई मैले यही विषय चाहिँ सुरु गरेँ कि एउटा व्यक्तिका पछाडि यति धेरै शक्तिहरू लागेको भनौँ न, राज्य संयन्त्र पुरै लागेर 3 महिनाको प्रहरीको अनुसन्धान, त्यसपछि गएर जिल्ला सरकारी वकिल कार्यालय, जिल्ला न्यायाधिवक्ताहरूको पनि लगातारको उहाँहरूको चाहिँ नि उसको अध्ययन आदिले गर्दाखेरि मुद्दा चाहिँ नि पेस भएको छ होइन। अब यो सबै कुरा यो प्रक्रिया भयो, पहिल्यैदेखि निकै चर्चामा थियो। अब यसलाई चाहिँ एउटा न्याय निष्पादन यति धेरै यहाँले गर्नुभयो र 40 वर्ष त न्यायालयमै बस्नुभयो, तलबाट माथिसम्म आउनुभएको एउटा व्यक्तित्व हुनुहुन्छ। यी सबै प्रक्रियालाई यहाँले कसरी हेरिराख्नु भएको
धन्यवाद यहाँले सोध्नुभएको प्रश्नको लागि। धेरै समसामयिक विषयमा यहाँले एउटा जल्दो बल्दो एउटा बर्निङ इस्यु भन्छन् त्यसलाई, यो हट केक पनि भइरहेछ अहिलेको उसमा चाहिँ नि।
हो? टक अफ the town छ यो। हो हो
यो बारेमा यहाँले चाहिँ जुन जिज्ञासा राख्नु त समसामयिक विषय पनि थियो। वास्तवमा यो कुराहरू चाहिँ नि एउटा पब्लिकहरूलाई सूचित गर्नुपर्ने पनि यहाँहरूको एउटा कर्तव्यभित्र पर्न आउँछ भन्ने एउटा मिडियाको।
हो हो, जरुर जरुर जरुर।
अब यसलाई अलिकति यसको केही अलिकति म ब्याकग्राउन्ड पृष्ठभूमितिर गएपछि मात्रै यो कुरालाई अहिले हामीले चाहिँ उसमा बुझ्न सक्छौँ।
थोरै त्यतापट्टि जाउँ।
अब अहिले यहाँ सबभन्दा पहिले हामीले के भन्नु भनेदेखि नि यो एक खालको यसलाई विभिन्न ढङ्गले हामीले हेर्नुपर्छ। यो सरकारको राज्यको यो कामहरू भ्रष्टाचार, ठगी अथवा गैर अपराधसँग गरेका कुराहरूलाई सम्बन्धमा प्रचलित कानुनभन्दा बाहिर गएर कुनै कुनै किसिमको अपराधहरू के काम हुन्छ भने राज्यको पहिलो दायित्वभित्र पर्छ, पहिलो कर्तव्यभित्र पर्छ।
अपराध सपराध के के छ
त्यसलाई कानुनको दायरामा ल्याएर उसले गरेको कसुर अपराध छ भने त्यसलाई अनुसन्धान गरेर छानबिन गरेर त्यसलाई चाहिँ नि अदालतमा लगेर पेस गरेर गर्नु त्यो विश्वमा सबै मान्ने
ल्याउने, कसुर छ भने सजाय गर्ने।
सबै मुलुकमा हुने रीत हो
हुने रीति हो, यसमा कुनै ऊ छैन। अब कुरो के आयो, त्यही रीति अनुसार नै अहिले उसलाई चाहिँ नि राज्यले आफूले कर्तव्य ठानेर कर्तव्य कानुन बमोजिम उसलाई चाहिँ नि मुद्दा चलाएर अनुसन्धान गरेर मुद्दा दायर गरेको स्थिति छ।
भएको।
यो त नियमित प्रक्रियाभित्र गएको देखिन्छ। तर अब यहाँनिर अलिकति म यहाँलाई एउटा मेरो यो ब्याकग्राउन्ड भन्छु। आखिरी रविलाई मात्रै यो किन योभन्दा अगाडि पनि यस्ता घटना त भएका छन्, धेरै धेरै हस्तीहरू पनि त पक्राउ भएका छन्, के अरे कारवाही पनि भएका छन्। अहिले त धेरै ब्युरोक्राटहरू पनि अलि थुनामै बसेर चाहिँ थुनामा बसिरहेका छन्। धेरै राजनीतिक पोलिटिकल पार्टीहरू पनि त धेरै नाम नलियो अहिले मैले छन्, यो त हामीलाई सबैलाई थाहा भइरहेको कुरा गइरहेछ। तर उनीहरूको बारेमा यो बारेमा कुनै पनि किन किसिमको त्यस्तो कुनै अहिले जस्तो छरपष्ट विवाद चाहिँ नि सायद देखिएको थिएन, आएको थिएन। यही रविको हकको मात्रै अथवा अहिलेको प्रसङ्ग मात्र होइन नाम होइन, किन आयो त यो? यो पनि एउटा हामीले चाहिँ नि हेर्नुपर्ने कुराहरू आउँछ। अब यसलाई म अलिकति अगाडि म के जान्छु भने अब अलिकति सैद्धान्तिक कुरातिर हामी जाउँ है त। नेपालकै कुराकानी गर्ने हो भने नेपाल एउटा देश हो, नेपाल एउटा राष्ट्र हो। राष्ट्रमा हुनुपर्ने जे जे चाहिँ नि त्यसका चाहिँ नि त्यो कुराहरू चाहिँ हुन्छ नि, अङ्गहरू सबै कुरा छ। यहाँ सरकार छ, कानुन छ, अदालत छ, प्रशासन छ, राजकीय अङ्गहरू छन्, सेनाहरू, पुलिस छन्, सबै कुराहरू छन् त।
पुलिस छ, सेना छ, सबै छ।
ठिक ठाउँमा देश चलिरहे, बाहिर रूपमा हेर्दाखेरि, बाहिर आवरमा हेर्दाखेरि त्यसरी चलिरहेको छ नि। डे टु डे भाषण, बजेट भाषण हुन्छ, सबै कुरा भएर अङ्गहरू अवयवहरू छन् राज्यका। त्यसपछि गएर विकास निर्माणका कामहरू भइरहेछन्। अब अबाधिक निर्वाचन पनि भइरहेछ, वाक स्वतन्त्रता छ, प्रेस स्वतन्त्रता छ, हामीले बोल्न पाएका छौँ, लेख्न पाएका छौँ, विकास निर्माण कामहरू ढिलै गतिमा पनि भइरहेको छ। यो बाहिरी रूपमा हामीले हेर्दाखेरि त यो त भइरहेको छ नि त, शान्ति छ, मुलुक राम्रै चलिरहेको छ, सरकार पनि अब सबै चाहिँ प्रजातन्त्र अभ्यास भइरहेको छ, यो बाहिर देखिने कुरा छ। तर यसको अन्तर्यमा, यसको भित्री कुरा, म यो देवी रवि लामिछानेको विषयलाई म यहाँ जोड्न खोजेको, प्रसङ्ग अलिकति फरक ल्याउन खोजेको।
हो हो।
तर यो सबै कुरा त छ यो, तर यो आधारमा यो देखिएको छ यो बाहिरी रूपमा, तर भित्र के छ त, अन्तर्य के छ त?
सतहमा यो देखियो।
सतहमा देखियो यो अन्तर्य के छ त? यहाँ ये साँच्चै नै बाहिर देखे अनुसारकै भित्र अन्तर त्यही बिचको मान्छेहरू सन्तुष्टि छन् त, भित्र के छ त? नेपालीहरू अहिले कुन अवस्थामा गुजेर भन्ने कुरा धेरै जानु पर्दैन, हामी जाँदैन। के वास्तवमा मुलुक समृद्धिकै दिशातिर अगाडि बढेको छ त? सन्तुष्टि भएर अगाडि बढेको छ त? देश एउटा समृद्धिको चाहिँ राजमार्गमै गएको छ त? यसको जवाब हामी धेरै जानु पर्दैन। हामी गएर चाहिँ एयरपोर्टमा गएर हामी हेरौँ, एयरपोर्टमा कतिजना युवाहरू, युवा युवतीहरू बाहिर गइरहेका छन्, त्यसले के सन्देश दिन्छ? के समृद्धि नै भएर उनीहरू गएका हुन् त त्यहाँ? नेपालमा समृद्धि भएरै उनीहरू चाहिँ त्यो समृद्धिलाई उनीहरूलाई चाहिँ नपचेर उनीहरू गएका हुन् त?
समृद्धि भएर गएका अवश्य होइनन्।
एउटा कुरा थियो। अब दोस्रो कुरो, हामी गाउँमा गएर हेरौँ, गाउँमा 70% घरहरूभित्र चाहिँ त्यो के अरे त्यो घाँस उम्रेको छ, बुढाबुढी बाहेक त्यहाँ कोही पनि छैनन्। दुईवटा कुरा। अब अर्को कुरा हामी के हेरौँ भनेदेखि चाहिँ नि महँगीको कुरा लियौँ, हामी यहाँ सबैले भोगिरहेको कुरा छ। अब भ्रष्टाचारको कुरा लिएर आउँ, सारा सटरहरू अहिले बन्द भइरहेका छन्, त्यो स्थिति त्यो आइरहेछ अहिले मान्छे। भ्रष्टाचारको त हामी यहाँ भन्नुपर्ने कुरै आउँदैन। तर अहिले मैले यो दुईवटा कुराहरू दिएको, जनतामा बेरोजगारीको यति यहाँनिर चरम चुरीमा पुगिरहेको छ कि यो बेरोजगारीले गर्दाखेरि मान्छे चाहिँ नि एउटा यस्तो भइरहेको छ कि त्यो भनौँ न एउटा के अरे एउटा उकुस मुकुस, कहाँ जाने, पीडा, निराश, छटपटाहट त्यो नसक्नु भइरहेको छ।
सही नसक्नु छ।
सुशासनको कुरा तपाईँ हामीले भन्नु त्यो कुन चिडियाको नाम हो त्यो हामीले भनिरहेको छ। यी सबै कुराहरूबाट तपाईँ हामीले त्यहाँ सामाजिक सञ्जाल हामीले देखेर हेरिरहेका छौँ नि, पढिरहेका छौँ नि, त्यहाँ आएका प्रतिक्रियाहरू कस्ता छन्, के छन् त होइन?
हो।
यो सबैको उसको चाहिँ नि के भनेदेखि चाहिँ यसको एउटा जुन छरपटाहट जुन मान्छे हुन्थ्यो नि, त्यसैको उपज हो रविको उदय। रवि आफै केही होइन, ऊ मान्छे कुनै पोलिटिकल मान्छे होइन, उसले राम्रो काम पनि छैन, उसको अनुभव पनि छैन, उसको पोलिटिकल ब्याकग्राउन्ड भएको मान्छे पनि होइन, उसले उसको राम्रो पर्फर्मेन्स दिएर रविलाई उदय भएको पनि होइन।
ए होइन, पोलिटिकल ब्याकग्राउन्ड पनि छैन, केही पनि छैन छैन।
तपाईँ एउटा अरू कुरा दुईवटाको पात्रमा भन्छु, एउटा रवि लामिछानेको उदय, एउटा बालेन शाहको उदय। बालेन शाह कि त पोलिटिकल मान्छे हुन त हुने, यो के हो त भने जनताको निराशा, असन्तुष्टि, छटपटाहट, उनीहरूको त्यो जुन छन् औडाहट डाहट, त्यसलाई उनीहरूले क्याच गरेको हो।
होइन, कहाँ जाउँ के गरौँ भएर चाहिँ यिनलाई यिनीहरूलाई फेला पारेर
मैले त्यसरी हेर्छु होइन, क्याच गरेका भला उसको भित्री आन्तरिक चाहिँ कुराहरू जे जस्तो होला जस्तो होला, जनताले चितवनका जनताले के उसलाई चिनेर भोट दिएको हो त, उसले काम देखेर भोट दिएको हो त?
हो
हामीले यसरी उसले होला उसले भित्र के के त्यो पाटो अर्कै छ, उसले भोलि त्यहाँ के के काम कसो गर्यो भन्ने कुरा त्यो पाटो बेग्लै छ। अब कुरो यहाँ के अब विषयवस्तुतिर जाउँ हामी यहाँ।
अब जाउँ, प्रवेश
अब विषयवस्तुतिर के छ भने चाहिँ यहाँ दुईवटा एङ्गलले हामीले हेर्नुपर्छ। एउटा एङ्गलले हामीले कसरी हेर्नुपर्छ भने साँच्चै नै यसभित्र कुनै किसिमको प्रतिशोधको भावना छैन, बदलाको भावना छैन, होइन, छैन। उसको राजनीतिक चाहिँ क्यारियरलाई चाहिँ कुनै किसिमको तलमाथि पार्ने कुनै किसिमको कुनै किसिमको नियत होइन, छैन। विशुद्ध सुशासन कायम गर्ने, मुलुकमा भ्रष्टाचार अनियमितता
हो, पोलिटिकल्ली ड्यामेज गर्ने चाहिँ नियत छैन भन्ने।
नियत छैन भने पोलिटिकल ड्यामेज गर्ने उसको सरकार अथवा जसले उसको नियत छैन र उसलाई चाहिँ कुनै प्रतिशोधको भावना हो छैन। सरकारले आफूले राज्यले भनौँ न, राज्यले आफूले गर्नुपर्ने
राज्यले गर्नुपर्ने जिम्मेवारीभित्र आयो, रेगुलर टास्क
रेगुलर कर्तव्यभित्र परेको यदि हो भने छ भने त्यो कोर्टले आफ्नो मुद्दा चलेको छ, आफ्नो हिसाबबाट जान्छ।
ठिक छ।
तर अब यहाँ कुरा के आइदियो भनेदेखि चाहिँ नि एउटा विवाद रहित कुरा के भने ऊ मान्छे रवि लामिछाने मान्छे दुई दुईचोटि चुनावबाट उनी आएका हुन् होइन, उनले जनताको जस्तो या अर्को कुरा लिएर आउन जस्तो दुर्गा प्रसाई होइन, दुर्गा प्रसाई पनि त कुनै पोलिटिकल पार्टी त होइन,
होइन, उनको पनि पोलिटिकल करियर पनि छैन, केही पनि छैन,
पनि छैन, केही पनि छैन। र अर्को यो अब यो बालेनको पनि त पोलिटिकल पार्टी त होइन, त उनीहरूलाई ओभरवेल्मिङ रूपबाट जनताको समर्थन किन आयो त?
छैन।
के कारणले, के उसले गरेको बदमासले ढाकछोपै गर्ने जनता आएका हुन् कि? यो कुरा चाहिँ राज्यले बुझ्नु पर्यो। यो कुरा राज्यले यदि नबुझ्ने हो भने चाहिँ नि भोलि चाहिँ नि रवि लामिछाने जस्ता मान्छे भोलि फेरि जन्मिन्छन् यहाँ, दुर्गा प्रसाई जस्ता मान्छे फेरि जन्मिन्छन्, बालेन जस्तै मान्छे सिद्धिँदैन त्यो।
एउटा रविलाई कारवाही गरेर सिद्धिँदैन।
यो कुरा सरकार राज्यले बुझ्नुपर्छ यो कुराहरू होइन। साँच्चै नै उसको भित्र चाहिँ कुनै कुछ उ छ भनेदेखि चाहिँ होइन, त्यो कुनै के भन्छ नि त्यो दालमा कुनै काला भन्छ, त्यस्तो यदि छ, यदि साँच्चै नै त्यो प्रतिशोधकै भावना लिएर आएको हो भने यो अनिष्टकारी हुन्छ भोलि। हेर्नु, किनभने अहिलेको गुनासो, अहिलेको जनता, म पहिले जनताकोतिर म लाग्छु, त्यसो उतातिर जाउँला। अहिलेको गुनासो यति छरफस्ट छ, तपाईँहरूले एउटा राजनीतिक व्यक्तिहरूले चाहिँ सार्वजनिक ठाउँमा बोलेको भए कमेन्ट हेरौँ त कस्तो आइरहेछ। हिजो अस्ति मात्रै प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले बिरामी परेको कारणले मन्त्रीमण्डलको बैठक बस्न सकेन भन्ने मिडियामा आयो। त्यो मिडियामा आएको बारेमा प्रतिक्रिया हेरौँ त जनताको, हेरौँ त प्रतिक्रिया, हेरौँ त कसरी कस्तो रहेछ त्यो रात
ए जनता के भन्छ फेरि चाहिँ घोर चाहिँ यो निराशावादी छन् तिनीहरू।
होइन, कति निराश, कति गाली गलौज गरेका छ, किन यस्तो भइरहेछ?
म बिरामी पऱ्यो भन्दा फेरि पनि सुख पाएको छैन।
एउटा त्यो एउटा कुरा। दोस्रो कुरा के भने अहिलेको जनमत भनेको मिडिया हो, अहिलेको प्रतिपक्ष भनेको मिडिया हो, सामाजिक सञ्जाल हो अहिलेको प्रतिपक्ष भनेको। घार आज कुरा भएको कुरा त थोप सब कुरा आउँछ। त्यसले गर्दाखेरि यो कुरालाई पहिला चाहिँ नि डायग्नोसिस पहिला हुनु पर्यो। रविको उदयको पछाडि के हो त? किन रविको उदयको पछाडि भयो? हाम्रो कहाँ कमजोरी छ त? हाम्रो कमजोरी खोतल्नु पर्यो। किन आज हाम्रो जनता
त्यो डायग्नोस गरेपछि मात्रै अनि बल्ल सुशासनको प्रक्रिया प्रारम्भ हुन्छ।
अनि सुशासनको प्रक्रिया हुन्छ। एउटा रविलाई मात्र अब ल ठिक छ, अनि अब प्रसङ्ग आउँछ। म एउटा सानो कुरा म यहाँ के भन्छु भने अब मुद्दा चल्यो, अलिकति सरस्वती बाहिर हेर्दाखेरि, बाहिर सरस्वती हेर्दाखेरि चाहिँ नि प्रतिशोध र बदलाको भावना कता कता चाहिँ झझल्को चाहिँ त्यसो बाछिटा चाहिँ देखिन्छ त्यो। किनभने उसलाई प्रक्रियागत कुरा जुन कार्य जुन उनी गरिएको छ नि, किनभने एउटा व्यक्तिलाई 90-90 दिनसम्म थुनामा राखिएको छ। थुनामा राख्नु परेको पनि त्यसको पनि पछाडि सैद्धान्तिक कारण छन्। किन व्यक्तिलाई थुनामा राख्ने होइन? बाहिर राखेर पनि त अनुसन्धान गर्न सकिन्छ नि त, सकिन्छ त,
थुनामा अब यहाँहरू त यत्रो वर्ष 40 वर्षदेखि न्यायालयमा हुनुहुन्छ, सकेसम्म व्यक्तिलाई थुनामै राख्न नपरोस् भन्ने त सिद्धान्त हुन्छ नि।
सिद्धान्त हो होइन। र एउटा थुनामा राख्नुपर्ने कारण के भने समाजमा यस्तो किसिमको घटना घटेको छ जुन समाज टेरोराइज भइरहेछ, त्यो घटनाले आतङ्कित भइरहेछ मान्छेलाई। प्राइमा फेसीबाट उसले केस अपराध गरेको देखिन्छ, एपिरेन्टली देखिन्छ होइन, बाटै देखिन्छ।
प्राइमा फेसीबाटै देखिन्छ।
जनतामा त्यो तातो छ, घटना तातो तातो छ, घटना सेलाएको छैन, घटना ओइलाएको छैन, त्यस्तो अवस्थामा जनताको आक्रोश आइरहेछ होइन, आएर त्यस्तो अवस्थामा उसलाई चाहिँ उसको ज्यानको लागि पनि त्यो उसलाई यति तत्कालै उसलाई त्यो उसमा नराख्ने हो भने भोलि समाजले उसलाई उसप्रति पनि एउटा सुरक्षाको पनि हुन्छ, एउटा त्यो अवस्था पर्न सक्छ। दोस्रो, ऊ मान्छे भागेर जान सक्छ। दोस्रो, तेस्रो, उसले प्रमाण आफूले आफू विरुद्धको प्रमाण जुन छ त्यो नष्ट गर्न सक्छ उसले।
नष्ट गर्न सक्छ।
तेस्रो, भोलि फैसला दिने भयो भने भोलि कार्यान्वयन नहुन सक्छ, प्रभाव पार्न सक्छ।
अनुसन्धानलाई प्रभावित पार्न पनि सक्ला।
उसले आफू विरुद्धको प्रमाण उसले लोप गर्न सक्छन्। यी सबै इत्यादि इत्यादि कुराहरू हेरेर केसको अपराधको ग्राभिटी, त्यसले समाजमा पार्न सक्ने प्रभाव, तत्काल जनतालाई तिमीप्रति पीडितप्रति उसले अपराध गरेको छ, यसलाई तुरुन्त हाम्रो कब्जामा ल्याएर हामीले अनुसन्धान गरेको छौँ, हामी यसलाई चाहिँ पीडित यसलाई चाहिँ हामी कानुन बमोजिम सजाय गर्छौँ, तिमीलाई न्याय हामी दिन्छौँ भन्ने किसिमबाट जनतालाई विश्वस्त, मलाई परेको पीडा अथवा मलाई जसले अपराध अन्याय गरेको छ त्यसलाई राज्यले त्यसलाई कारवाहीको दायरामा ल्याएको छ भन्ने हिसाबबाट हामीले चाहिँ गर्ने कुरा हो। अब यहाँ अरू पनि छन्, 3 वर्षभन्दा मुनिको केस माथिका अपराधहरू पनि छन्। यो अवस्थामा एउटा सहकारी त योभन्दा अगाडि छ नि त, यो मुद्दाहरू अहिले त अलग चलिरहेको छ, पक्राउ मान्छेले पनि गरिरहेछ,
छ, चलिराखेको छ। अब चलन जसले गर्यो उनीहरूलाई समात्दै पनि छन्, कारवाही पनि गर्दैछन्, मुद्दा पनि छ, सबै
कारवाही पनि गरेको त छ नि छ। तर अब अहिले रविको बारेमा अब कोर्टले के गर्छ कसो गर्छ, त्यो कोर्ट सब जुरिस केस हो, त्यो मिल्यो, त्यो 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 कुरा गर्न मिल्दैन।
सब जुडिस हो। त्यो यही यो भन्ने टिप्पणी गर्न मिलेन।
म तिन चारवटा कुराहरूमा चाहिँ नि अलिकति पूर्वाग्रही हो कि भन्ने कुराको मैले गर्न खोजेको। अब उसलाई अहिले पक्रिन्छ, उसले भोलि फेरि अपराध गर्दा उसले फेरि सहकारीमा उसले जुन हिनामिनाको अथवा अवतरण भन्ने कुरा फेरि उसले त्यो काम गर्ला भन्ने त छैन होला त। अब त्यो सम्भावना त छैन होला त। उसले त डकुमेन्टमा देखिएको कुरा उसले फेरि प्रमाण लोप गर्ला भन्ने त छैन होला त, फेरि त्यो त छैन होला नि त।
अब त सबै जे जति हेर्नुपर्ने हेरिसक्यो, अध्ययन गर्नुपर्ने गरिसक्यो।
फेरि होइन अब उसले फेरि यहाँबाट भएर विदेश जाला भन्ने कुरा त छैन होला होइन। ती सबै कुराहरू हेरेर उसलाई अब के अरे तिमी बाहिरै बस, तिम्रो विरुद्ध हामी अनुसन्धान गर्छौँ, बरु तिमीले बाहिर बस्यौ भनेदेखि चाहिँ हामीले तिमीलाई 6 महिना 7 महिना यति कति महिनासम्म हामी चाहिँ अनुसन्धान गर्न सक्छौँ, हामी समय मिल्छ हामीलाई। यदि तिमी हामीले कस्टडीमा तिमी बस्यौ भने त्यो लिमिटेसन विदिन लिमिट टाइममा तिमीले अनुसन्धान पुरा गर्नुपर्छ, अफर पनि हुनसक्छ होला, त्यो स्पेसल टाइममा त पेस त्यहाँ गर्नै पर्छ।
त्यो त स्पेसिफाइड टाइम छ, त्यो त लिमिटेड टाइम।
त यी सबै कुराहरू गरिदिएको हो भने पनि पब्लिकले अलिकति चाहिँ नि के अरे त्यो एउटा चाहिँ नि अब यहाँ त के भइदियो भने चाहिँ नि यहाँ त सहानुभूति चाहिँ पब्लिक त उता उतै जान्छ, यस्तो एउटा व्यक्तिले तिमी यत्रो पछि लाएर हिँड्ने राज्य, तिम्रो अरू काम छैन, सारा मेसिनरीहरू चिज गऱ्यो भने चाहिँ यो कुरा सरकारले गर्नु हुँदैन थियो, यहाँ मिस्टेक गर्यो, यहाँ गल्ती गर्यो। एउटा फेरि अर्को कुरा यहाँ सबभन्दा ठुलो चाहिँ एउटा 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 अप्ठ्यारो कुरा के आउँछ भने के जहिले पनि सत्तामा नेतृत्वमा बस्ने मान्छेले बदला र प्रतिशोधको भावना लिएर आफ्नो शक्ति प्रयोग गर्यो भने त्यो प्रत्युत्पादक हुन्छ, त्यही भोलि कल्चर बन्छ। भोलि अर्को व्यक्ति पनि त्यो सत्तामा आउँछ र भोलि उसले त्यही किसिमको प्रतिशोध र चाहिँ बदलाको भावना लिन्छ भोलि। यसले गर्दा हाम्रो समाज कहाँ जान्छ त? त्यही प्रतिशोध र बदलाकै भावमा नै जाने कुरा। त्यसो म सरकारलाई सबभन्दा पहिला मेरो एउटा के भने कि तिमीले प्रतिशोधको भावना लिएको हो भने प्रत्युत्पादक हुन्छ, त्यो बदलाको भावना नराख्नु।
अनि श्रीमानले त क्लियरै पहिले नै बताइसक्नुभयो, दुईवटा कुरा गर्नुभयो नि त।
त्यो सुशासनभित्र पर्दैन त्यो
यदि यो सुशासन कायम गर्ने, कसैले अपराध गरेको छ, कसैले दुष्कर्म गरेको छ, के गरेको छ भने उसलाई अनुसन्धान गर्ने, मुद्दा चलाउने र त्यो अनुसारको चाहिँ जे जे कारबाही गर्नुपर्ने हो गर्ने र सजाय दिनुपर्ने भए दिने, यो लाइनबाट गएको छ भने ठिक छ, होइन?
गऱ्यो भने चाहिँ दिने ठिक छ, ठिक छ, त्यो ठिक छ होइन,
यदि अब प्रतिशोधै छ त्यसमाथि चाहिँ नि अब यो चाहिँ यसलाई यसरी नै फसाउन सकिन्छ भन्ने किसिमको पनि केही दुर्नियत र कुनियत छ भनेदेखि त्यसको मूल्य ठुलो चुकाउनु पर्ने हुन्छ भनेर श्रीमानले भनिहाल्नु।
हो भने चुकाउनुपर्छ, चुकाउनुपर्छ, चुकाउनुपर्छ होइन। फेरि रेगुलर प्रोसेसमै जाने हो भने पनि ल ठिक छ, उसले अपराधै गरेको रहेछ अरे, एकछिनलाई गरेको रहेछ भने त्यो रेगुलर प्रोसेसमा जाने हो भने चाहिँ नि यतिको अवधिसम्म राख्नै पर्ने, थुन्नै पर्ने होइन, थिन्नु पर्ने कुनै किसिमको छैन। काहीँ कता लगेर म्याथप गराएको छ, काहीँ कता लगेर म्याथप गराएको छ, त्यो डुलुवा जस्तो हिँडुवा जस्तो गराएर होइन, गराएर। यो मुलुकमा साँच्ची नै भन्यो भने चाहिँ फेरि रविलाई म चिन्दिनँ, सांसद भयो मलाई थाहा छ, त्यति मात्रै मलाई थाहा छ होइन, मलाई केही पनि थाहा छैन।
चिनजान भेटघाट केही छैन।
त उसलाई के समस्याको जड उही मात्रै हो त? के उसलाई भोलि चाहिँ कारवाही गर्नुपर्छ कुनै ऊ छैन होइन। आज सहकारीको बारेमा यत्रो जुन के राष्ट्रिय किसिम जुन समस्या आइरहेछ नि, त्यसको सोल्युसन गर्नु पर्दैन? त्यसको सोल्युसन के हो? त्यसको चाहिँ ऊ के हो त? एउटा व्यक्तिले चाहिँ सजाय गरेर सबै चाहिँ अब सोल्युसनबाट तत्कालै राज्यले सम्बोधन गर्नु पर्दैन ती भुइँ मान्छेको चाहिँ के अरे उसको बारेमा होइन, त्यो गर्नु पर्दैन। त्यो एउटा पात्र उता मान्छे चाहिँ थुनामा पर्ला, धरोटमा छोड्ला, तारिकमा पर्ला, त्यो बेलै कुरा। भोलि आउने समस्यालाई कसरी सम्बोधन गर्ने?
होइन, रवि त यस्तो छ नि त, रवि त एउटा फ्रन्टमा आएको, अलिकति पोलिटिकल क्यारियर पनि देखिएको, अलिकति चर्चित भएको हुनाले रवि रवि भनियो, तर सँगै रवि मात्रै त लागि त मुद्दा लगाइएको छैन नि, उहाँ साथमा 44 जनालाई लगाइएको छ, पूरक अभियोजनमा 19 जनालाई छ, 60-65 जनालाई त यही 5वटा सहकारीको चाहिँ केसमा त मुद्दा लगाइएको छ, रविलाई मात्रै मात्रै भन्ने कुरा त छैन नि श्रीमान।
होइन, मैले यो केसलाई रविसँग जोडिएको केसहरू हो, यो रविसँग केसहरू जोडिएको केस हुनाले त्यसभित्र तानेर आएका हुन् उनीहरू, त्यो हो नि त, त्यो होइन, रविसँग जोडिएको केस भएको हुनाले तानेर आएका हुन्।
रविसँग जोडिएको भन्ने कि जीवीसँग जोडिएको भन्ने, अब त्यो पनि छ।
अब रवि जीवी अब होइन जो अब यसो नि, अब रवि र जीवी भनेको दुइटै चाहिँ एउटै उसमा भएको हुनाले त्यो रवि हुनाले भने जीवी पनि आउला, त्यसमा त होइन, त्यो उनी होला।
एउटै छ नि उसका।
तर मैले मेरो यहाँ भनेको कुरा के भने यो समस्याको समाधान सरकारले अब गर्छै गर्दैन। सहकारी समस्याको समाधान कसले कति कति इनामिना गरेका छन् त्यहाँ, कसले यिनीहरू मात्रै हुन् के रवि र जीवी मात्रै हुन् त?
अरू धेरै
यो अहिले के अरे यो सहकारीको चाहिँ समस्या ऊ हो त, त्यो त भोलि योभन्दा विगतमा कति घटना भएका छन्, कति त्यहाँनिर उनी भएका छन् है।
होइन।
मैले यहाँलाई एउटा भनौँ न, मैले चाहिँ अब सहकारीमा भएको चाहिँ एउटा चाहिँ शक्तिशाली आयोग गठन गरोस् न, ऐन संशोधन गरोस् न, शक्तिशाली आयोग गर्ने इच्छा शक्ति छ भने तपाईँ बैङ्कमा हामीले 10 लाख 12 लाख 11 रुपियाँ लाख हामीले राख्न चाह्यौँ भने चाहिँ हामीलाई इन्कम सोर्स माग्छ।
त्यो त देखाउनु पर्छ, परेन।
सहकारीमा देखाउनुपर्छ, हामीले सहकारीमा देखाउनुपर्छ होइन।
सहकारीमा नपरेर त यहीँ यति ठुलो समस्या भयो।
कसको पैसा हो त्यो?
हो,
त्यो पैसा ब्ल्याक मनी हो कि व्हाइट मनी हो कि त्यो कति हो त त्यो पैसा? त्यो हेर्नुपर्छ पहिला।
त्यही त, त्यो कालो धनलाई सेतो बनाउनको लागि
हो। अब सरकारको नियतमा यति खोट छैन भने एउटा शक्तिशाली आयोग गठन गरोस्। मैले कता कता सुनेको आयोग गठन गर्नु पनि कता कता यो ऐन पनि संशोधन हुने भइरहेको छ।
आयोग त धेरै, अब धेरै गठन पनि भयो गौरीबहादुर कार्कीको, अब यहाँहरूकै साथी गौरीबहादुर कार्की।
त्यस कारणले समस्याको समाधान रवि र छविलाई त्यो मुद्दामा होला, तर समग्रमा हामीले हेर्दाखेरि चाहिँ सहकार समग्रमा समाधानमा चाहिँ नि समस्याको समाधान यसले मात्रै गर्दैन। सरकारले त्यतातिर पनि हामीले चाहिँ सोच्नुपर्ने कुरा र हुन आउने
अब श्रीमान यो ठिक छ, यो विषयमा हामी फर्केर सहकारीको त श्रीमानले धेरै अध्ययन पनि गर्नुभएको छ बुढानीलकण्ठमा बसेर होइन। सहकारीमा उत्पन्न भएको समस्या के कारणले रहेछ त्यसमा पनि हामी एकछिन समय दिउँला। अब अदालती प्रक्रियामा प्रोसेसमा गइसकेको कुरामा आम मान्छेमा चासो चाहिँ नि जताततै जिज्ञासा के छ भने अब यो प्रक्रिया कसरी अगाडि बढ्छ, कति लामो जान्छ, अब बहस यही हप्ता जाला, त्यसपछि थुन्सेको बहस होला, थुन्सेको बहस भइसकेपछि अब यो थुन्सेकमै रहने यो प्रपक्षलाई थुनामै राख्ने कि धरोटिया छोड्ने भन्ने पनि होला, त्यसपछि फेरि यो जोडिएको चाहिँ नि यो कास्कीमा मात्रै जोडिएको छैन, अरू 4 जिल्लामा पनि गएर बयान लिइएको छ। अब फेरि चाहिँ नि यो कास्कीले छोडिदियो भने मात्रै पनि त्यो अरू जिल्लामा जान पर्ने नपर्ने यो प्रक्रिया कस्तो हुन्छ? यो
अब यसको यहाँलाई बडा एउटा सर्वसाधारण मान्छेलाई यस्ता कुराहरूको जानकारी हुनुपर्छ, किन कतिपय कुराहरू प्रक्रियागत कुराहरू हो, यी प्रक्रियागत कुराहरू पब्लिकहरूलाई त्यति थाहा नहुनु पनि सक्छ।
हो हुनुपर्छ, हो हो थाहा नहोला,
अब यसमा के छ भनेदेखि चाहिँ नि मलाई लाग्छ सायद मैले मिडियामा सुनेअनुसार आजबाट उसको बयान सुरु हुने भन्ने उसको मैले कुरा सुनेको छु।
हो हो,
अब उहाँको चाहिँ करिब करिब कतिजना मान्छे उहाँलाई पक्राउ परेका छन्? सबभन्दा पहिला त्यो सबै मान्छे पक्राउ परेका छन् कि कति मान्छे पक्राउ परे?
अहिले सबै परेका छैनन्। अब
अब जति मान्छे अहिले चाहिँ अभियोग पत्र साथ अदालतमा पेस गरियो, जति मान्छे 10जना 12जना 15जना कतिजना मान्छे, ती सबैको बयान काँसी जिल्ला अदालतले गर्छ।
हो गर्छ, सबैको गर्छ, जति दिन लागोस्।
सबैको बयान गर्छ, 2 दिन 3 दिन 4 दिन 5 दिन कति दिन जति दिन लाग्छ तिनीहरूको सबैको बयान सकिसकेपछि अनि त्यसपछि गएर त्यहाँ अनि बहस सुरु हुन्छ, थुन्सेको बहस भन्छ।
थुन्सेको बहस
त्यसमा मात्रै तिनवटा कुरा मात्रै हेर्छ अदालतले, होइन।
तिनवटा
त्यो बहस सुनिसकेर त्यहाँ चाहिँ के भन्छ, तत्काल प्राप्त प्रमाण भन्छ ऐनमा एउटा त्यो व्यवस्था।
तत्काल
सबैको बहस सुनिसकेपछि अब त्यहाँ चाहिँ के हुन्छ भने सरकारी वकिलबाट पहिला उसको चाहिँ के अरे बहस सुरु हुन्छ, थुन्सेको बहस भन्छ त्यसलाई।
सरकारी वकिलले चाहिँ नि आफ्नो आफ्नो दलिल प्रस्तुत गर्छ,
सरकारी सुरुमा मुद्दा त उसले आफ्नो प्रस्तुत गर्छ, उसले के भन्छ यसलाई चाहिँ अब थुनामा राख्नुपर्ने अब त्यो प्रकृतिको मुद्दा छ भने थुनामा राखेर कारवाही गर्नुपर्छ भन्छ, त्यो पनि त्यहाँ मार्जिन छ, त्यो त कति छ, कति अवधिकाललाई माग कति मागेको छ।
मारिदिन्छ।
अब यहाँ अहिले नेपालमा चाहिँ अहिले आफ्नो कानुनमा चाहिँ 3 वर्षभन्दा माथि भोलि कसुर ठहर हुँदाखेरि 3 वर्ष भने माथिको रहेछ भने चाहिँ नि तत्कालै प्राप्त प्रमाणबाट भन्छ।
3 वर्षभन्दा माथि नै छ।
3 वर्षभन्दा माथि भोलि कैदको सजाय हुने मुद्दा तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिन आएमा वा त्यस्तो प्रमाणद्वारा कसुरदार हो भन्ने मनासिब आधार भएमा देखाएमा एउटा तत्काल प्राप्त प्रमाणद्वारा देखिनु पर्यो।
आएमा माफिकको कारण देखिएमा
अर्को चाहिँ नि त्यस्तो प्रमाणबाट चाहिँ नि त्यस्तो प्रमाणबाट विश्वास गर्ने आधार भएमा त्यस्तोमा चाहिँ नि पूर्वपक्षको लागि थुनामा राख्ने भन्ने व्यवस्था छ कानुनमा है।
भएमा चाहिँ नि पूर्वपक्षका लागि थुनामै राख्ने छ।
त्यसपछि गएर प्रमाण देखिएन, मुद्दा त 6-7 वर्ष कैद हुने सजाय मुद्दा हो, तर तत्काल प्राप्तद्वारा त्यो कसुर गरेको देखिएन अथवा त्यस्तो प्रमाणबाट चाहिँ विश्वबाट कसुरदार हो भन्ने कुराको कुनै आधार पनि किन देखिएन, विश्वास गर्नुपर्ने आधार देखिएन भने दुईवटा विकल्प, एउटा साधारण तारिकमै छोडिदिन्छ, साधारण तारिकमा छोडिदिन्छ, केही पनि छैन ल जाऊ भनेर छोडिदिन्छ।
खासै ठुलो देखिएन हो भने साधारण तारिकमा ल जाऊ भाइ भनेर छोड्ने।
अर्को चाहिँ नि के हुन्छ भने धरौटी लिएर छोडिदिन्छ।
बिगोको कुरा आउँछ तिमीले कति बिगो कति
होइन, बिउको अहिले बिउको निर्धारण हुँदैन।
ए अहिले बिगोको कुरा आउँदैन।
अहिले तिनवटा कुरा मात्रै हो, पूर्वपक्षको लागि थुनामा राख्ने, मुद्दा छोड्ने अथवा धरोटी लिएर छोड्ने।
साधारण तारिकमा छोड्ने, धरोटी लिँदा त बिगोको आधारमा होला नि त।
किन होइन, धरोटी लिँदाखेरि चाहिँ नि बिउको आधारमा भन्नुभन्दा पनि त्यहाँ धरोटीको त्यहाँ मापदण्ड तोकेको हुन्छ।
ए
त्यो के हुन्छ भने चाहिँ काहीँ काहीँ चाहिँ नि बिउको आधारमा धरोटी लिने चलन हुन्छ, काहीँ चाहिँ के छ भने अब उसले भोलि वहन गर्नुपर्ने दायित्व कति हो, उसले तिर्नुपर्ने दायित्व कति हो, उसको आर्थिक अवस्था कस्तो छ त्यो पनि हेर्छ, उसको पारिवारिक अवस्था कस्तो छ, उसँग आश्रित मान्छे परिवारहरू कति छन् होइन, कति छन् त्यो छ एउटा, त्यो सबै कुरा हेरेर मात्रै अनि मनासिब माफीको उसले कति गर्न सक्छ त्यति कुरा मात्रै धरोटी लिन सक्छ उसले।
अँ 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 अँ
अब सुरुमा त कतिसम्म छ भने योभन्दा अझ अगाडि चाहिँ प्रहरीले चाहिँ नि मैले पनि एउटा प्र्याक्टिस गरेको थिएँ। अब त्यो म्याथ गर्न लाँदाखेरि पनि यो म्याथ गर्नु जरुरत छैन अहिले, तिमी अनुसन्धान गर, पछि मुद्दा दायर गरेर लिएर आऊ, अहिले म्याथ गर्नु पर्दैन भन्न पनि सक्छ त्यो अधिकार
म्याथअप गरेन नि त, त्यो डाक्टर निकोलस भूषाललाई म्याथअप गरेन नि त, यो पाँची जिल्ला अदालतले गरेन,
होइन। उसलाई पनि यो होइन, यो एउटा कुन चाहिँ एउटा यो के एउटा चौधरीलाई पनि म्याथ गरेन काठमाडौँ जिल्लाले त्यो छन्, उदाहरणहरू छन्, त्यो पनि गर्न यो मुद्दामा सकिएन, म्याथ भएन, के अरे म्याथ
गरेन। त्यो त पुलिसले जसलाई म्याथअप गर भनेर लगे पनि अदालत बाध्यकारी हुन पर्दैन नि त,
होइन, तत्काल प्राप्त प्रमाण त म्याथ गर्नुपर्ने कुनै बुनियादी आधार छैन भने त्यो म्याथ नगर्न सक्छ, उसको चाहिँ इनहेरिन्ट उसको चाहिँ राइट हो, त्यसमा कुनै हुन्छ।
छैन भने गर्दैन गर्दैन।
अब तर यसमा चाहिँ यति कुरा हुन्छ। अब यहाँनिर के हुन्छ भने अब जस्तो यहाँ अहिले अब एकछिनलाई मानिलिउँ धरोटीमा छुट्यो, तारिकमा छुट्यो भने त अब बाहिर तारिकमा बस्छ, उनी गर्छ होइन। अब त्यो मुद्दा लागेको त्यो सायद मलाई लाग्छ निलम्बन चाहिँ सायद फुकुवा हुन्छ होला, किनभने मुद्दा चलाउँदैमा त्यो निलम्बन चाहिँ अहिले त्यो थुना बसे हुनाले चाहिँ उसलाई निलम्बन गराएको हुनसक्छ। त्यो कुरा कानुनमा के छ त्यो कुरा अध्ययनकै विषय छ। त्यो धरोटी तारिकमा छुट्यो भने एउटा पाटो त्यो भयो। अब पूर्वपक्षलाई अहिले थुनामा यदि बसिसकेको छ भने चाहिँ यो सिद्धान्त त अहिले के भने अहिले उसलाई धरोटीलाई थुना बसेको त छैन, अहिले त खालि चाहिँ के अरे अनुसन्धानलाई अहिले मात्रै बसेको, न्यायिक हिरासत भने प्रहरी हिरासत, न्यायिक हिरासत नै भनौँ न, तर अदालतबाट म्याथव गराएर ल्याएको हो त्यो।
अन्त न्यायिक हिरासत भयो नि, न्यायिकै भयो। अहिले त न्यायिक हुन गयो नि,
अब अदालतबाट थुनामा गयो भने चाहिँ त्यो पूर्वपक्षलाई थुना जान्छ, अहिले चाहिँ न्यायिक हिरासत नै हो, किनभने अदालतकै स्वीकृति अनुमति लिएर गएर त्यो न्यायिक हिरासत नै हो।
अहिले न्यायिकै भयो। अहिले त म्याथअप गर्नु परेको छैन, यो त न्यायिकमा गयो।
अब यहाँ चाहिँ यहाँ अलिकति मलाई पनि यसबारे अलिक क्लियर हुन पनि बाँकी छ। के भने यो निलम्बन जुन गरियो भन्यो नि, पूर्वपक्षको लागि थुनामा गइसकेपछि चाहिँ ऊ निलम्बन हुन्छ, हुनु त्यो थुना बसेका हुन्छ होइन।
निलम्बन हुनुपर्ने हो। अँ अँ अँ
जस्तो अदालतमा के हुन्छ भने भ्रष्टाचार मुद्दामा यहाँलाई अलिक भ्रष्टाचार मुद्दामा चाहिँ नि भ्रष्टाचारको मुद्दा चलाइसकेपछि त्यो मान्छे निलम्बन हुन्छ। अब यहाँ चाहिँ अब त्यो के छ त्यो व्यवस्था अर्कै छ, खैर अब निलम्बन पत्र ल्याए त्यो पाटो अर्कै कुरा, त्यतातिर अहिले हामी नजाउँ।
अरू
अब ल एकछिनलाई थुनामै बस्यो, अब एकछिनलाई मान्यो थुनाबाटै कडाबाटै हामी विवेचना गरौँ न। थुना बसेपछि त्यो मुद्दाको अब अरूमा त अन्त पनि मुद्दा चलाउँछ फेरि, अब जहाँ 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 मुद्दाबाट परेको छ लिएको छ त्यहाँ एकछिनमा मानिलिउँ थुनामा राखियो अदालतले भने अरू अन्त पनि मुद्दा चलाउँछ।
अन्त अरू जिल्लामा पनि छ, जहाँ जहाँ बयान लिएको छ।
अन्त त फेरि अन्त मुद्दा चलाए के भने यो मान्छे फलानु रवि लामिछाने फलानु जाहेरी भएको फलानु मुद्दामा काशी जिल्लाको मिति यति आदेशबाट चाहिँ नि पूर्वपक्षलाई थुनामा बसेको हुनाले निजलाई अदालत त्यहाँ फलानु ठाउँबाटै उपस्थित गराएर यो मुद्दामा बयान गरे पाऊँ भनेर त्यहाँ चाहिँ अभियोग पत्र साथ त्यो कुरा लेखेर पठाउँछ।
ए साथैमा लेखेर पठाउँ।
अभियोग पत्र दायर गर्छ, तर मान्छे खोइ त मान्छे चाहिँ फलानु मुद्दामा मान्छे त फलानु मुद्दामा चाहिँ जिल्ला अदालतको आदेशले थुनामा बसेको हुनाले चाहिँ निजलाई त्यहाँ अदालतबाट समान अदालतबाटै त्यहाँ के अरे उसबाट उसले झिकाएर चाहिँ कारागारबाट झिकाएर बयान गरी पाऊँ भनेर जहाँ जहाँ मुद्दा अन्त दिएको छ त्यो ठाउँमा चाहिँ त्यही किसिमको लेख्छ र अब उसले आफ्नो अनुकूल कसले अनुकूल हुन्छ आफ्नो आन्तरिक कुराहरू हेरेर उसले त्यहाँबाट थुनामा बस्यो त रह्यो भने
मान्छे त त्यहाँ छ। अन्त दिएको छ। यदि पूर्वपक्षका लागि थुनामै भएको अवस्था रह्यो भने, यदि अब बाहिर चाहिँ यहाँ चाहिँ साधारण धरोटीमै छोड्यो या चाहिँ साधारण तारिखमा छोड्यो भने के हुन्छ?
साधारण तारिकमा छोड्यो भनेदेखि के हुन्छ भने ऊ त मुद्दा त उहाँ त दायर भयो होइन, उसले बयान पनि यहाँ त भइसक्यो, सबैको बयान त भइसक्यो, चार तिन चार ठाउँमा पनि उसले त बयान त गरिसक्यो नि, फेरि अब अदालतले लडेर गर्ने कुरा त आउँदैन, फेरि पुलिसले फेरि बयान त गर्दैन, पहिले उसलाई बयान गरिसक्यो।
भयो, भइसक्यो, गरिसक्यो, गर्दैन,
अब उसलाई के गर्छ भने अदालतले उसलाई म्याद पठाउँछ, म्याद पठाउँछ होइन।
दिन्छ। ए म्याद पठाउँछ।
पुलिसले समातेर लगाएर पठाउनु पनि सक्छ, उसको थुना मुद्दा चलेको छ ल हिँड भन्न पनि सक्छ।
सक्छ।
फेरि पछि उसलाई फेरि समातेर यो बाहेक अरू मुद्दामा चाहिँ अनुसन्धान गर्नु पऱ्यो भने चाहिँ समाउँछ, अरू मुद्दामा चाहिँ नि अरू, तर यो मुद्दामा चाहिँ अब पुलिसले फेरि चाहिँ समाउँदैन।
अरू मुद्दामा
अदालतबाट म्याद काटेपछि पुलिसले समाएर उसलाई दिने अथवा ऊ आफै हाजिर बुझाउने कुरा त्यो पाटो पुग्ने।
बुझाउने कुरा एउटा भयो,
त्यसै गरी चाहिँ नि उसले अब जुन जुन ठाउँमा मुद्दा चलेको छ त्यति ठाउँका अदालतबाट थुनामा परेको छ भने फलानु मान्छे यसरी फलानु ठाउँमा थुना परे हुनाले चाहिँ नि यसरी चाहिँ के अरे यहाँ उपस्थित गराइदिनु भन्छ।
हाजिर गराइदिनु भन्ने थियो।
अनि अदालतले चिठी काटेर कारागारमा लेख्छ यसरी फलानु यसो भने यो मान्छेलाई चाहिँ नि अदालतको आदेश नभए त उसले त ल्याउन मिल्दैन।
ल्याउन मिलेन।
अनि त्यो मान्छे उसलाई चाहिँ नि फलानु ठाउँमा बयान गर्न पठाइदिनु भन्छ। अनि उहाँ जान्छ, उहाँ बयान उहाँ उसले जसरी यहाँ उसले बयान भइरहेछ त्यसरी उहाँ पनि बयान हुन्छ।
त्यसै गरी त्यहाँ भइहाल्यो।
बयान भइसकेपछि जसरी यहाँ थुन्सेवालाले जे प्रक्रिया अपनाएको छ होइन, त्यो धौडी राख्नुपर्ने हो भने धौडी माग गर्छ, प्रक्रिया त्यही हो। अनि थुना बस्नुपर्ने रहेछ भने थुना राख्नु भन्छ, मान्छे अलरेडी थुना बसिसकेका हुनाले चाहिँ नि होइन अब त्यो थुनामा राख्नु भन्छ, थुना त पहिले बसिरहेको छ। तर कैद कटी चाहिँ के हुन्छ भने त्यो सबै जति पनि छ नि, जति पनि छ भने त्यो चाहिँ नि त्यही जुन मितिमा बसेको त्यही मितिमा सबैको कैद कटी चाहिँ त्यही हुन्छ,
ए त्यही मितिबाट सुरु हुन्छ।
त्यही मितिबाट सुरु हुन्छ, उसको पनि त्यही मितिबाट। भोलि यो मुद्दामा 4 वर्ष, उसमा 4 वर्ष, उसमा 4 वर्ष भयो भने पनि ठुलो मुद्दामा जुन छ नि त्यो चाहिँ त्यो त्यसमा जरिमाना चाहिँ त्यसैबाट गणना हुन्छ।
त्यसैबाट गणना हुन्छ। ए
जरिमाना हकमा चाहिँ सबैको चाहिँ नि केस वाइज नि जरिमाना तिर्नुपर्छ होइन। तर कैदीको हकमा चाहिँ जुन ठुलो एउटा मुद्दामा 8 वर्ष गऱ्यो, अर्कोमा 4 वर्ष गऱ्यो, अर्कोलाई 7 वर्ष गऱ्यो भने ठुलो मुद्दा जुन छ नि 8 वर्ष, त्यो 8 वर्षमा मात्र गर्छ, अरू सबै चाहिँ नि त्यो त्यहीँभित्र गाभिन्छ।
अब अरू जिल्लाहरूमा जिल्ला अदालतमा बयान लिनको लागि पनि फेरि सरकारी वकिल कार्यालयले मुद्दा त चाहिँ अभियोजन गर्नु पर्यो नि त।
अभियोग त गर्नु परिहाल्छ नि, त्यो त पर्छ, त्यो पर्छ।
त्यो त गर्नु परिहाल्यो नि।
उहाँकोले उसैले अभियोजन गर्छ, जुन जुन ठाउँ हो त्यो उसैले उसैले चाहिँ जहाँ पठाउँछ त्यो अभियोजन।
ए उसरी अभियोजन गर्छ।
अब तारिकमा बस्यो भने त सकिहाल्यो कुरो होइन। अब यहाँनिर यो मुद्दाको के छ भने चाहिँ फेरि यहाँको प्रक्रिया कस्तो छ भने अलि जति मान्छे पक्राउ परेका छन् नि ती मान्छे सबै त हाजिर भएको छैनन् होला, कसैलाई त अड्डाबाट म्याद पनि काट्नुपर्छ, कोही के छ।
सबै छैन, सबै छैन, कोही फरार छन्, कोही के छ, कोही के छ।
अब ती फरार भएका व्यक्तिहरू अदालतमा उपस्थित नभइन्जेलसम्म यो मुद्दाको प्रक्रिया अगाडि चाहिँ बढ्दैन। ती सबैजना मान्छे आउनुपर्छ त्यहाँ फेरि, किन सबैको प्रमाणहरू बुझ्नु पऱ्यो नि होइन, त्यो चाहिँ गर्नु पऱ्यो।
ए ए
त्यो चाहिँ अदालतको प्र्याक्टिस चाहिँ त्यो छ।
ए
ती व्यक्तिहरू कोही बेपत्ता हुन्छन्, कोही विदेशमा गएका हुन्छन्, कोही कोही म्याद तामेला हुन्छन्। यो प्रक्रिया चाहिँ धेरै एकभन्दा बढी मान्छे भयो भने ती सबैजना अदालतमा नआइकन
मुख्य आरोपी त जीवी छन् होइन, जीवी राई। जीवी राई अब आउँदै आएनन्, उनलाई चाहिँ सुपूर्दकी पनि भएन, कहीँ पनि भएन, केही पनि भएन भने मुद्दा के हुन्छ?
होइन यसको लागि हुन्छ। अब त्यसको अदालतको आफ्नो एउटा प्रक्रिया हुन्छ। जब मान्छे आएन भने चाहिँ नि अब अदालत म्याद तामेल गरे पनि छुट्टै एउटा प्रक्रिया छ। कुनै कुनै उसको त ऊ देख्नु हुनु पर्यो, लोकेट हुनु पर्यो, ऊ कहाँ बस्यो भन्ने कुरा हुनु पर्यो होइन। उसलाई अब इन्टरपोल पुलिसबाट कति त्यस्तो केही छ कि उनीहरूको आफ्नो चाहिँ भित्र त्यस्तो केही संयन्त्र छ भने त्यो संयन्त्र मार्फत पनि म्याद तामेल गर्ने कुराहरू हुन्छ।
अब सुन्नमा आएको मलेसियामा छन् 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 भन्ने छ, हो के थाहा भएन,
अब थाहा भएन, कुनै पत्रिकामा पनि उसले म्याद तामिल पनि उसले गर्न सक्छ।
सक्छ।
उसको ओतन वास्तविक ओतन घरमा छ, घर छ भने त उतन घर त यहीँ होला नि त, उसको घरमा पनि त गएर उसले म्याद तामिल गर्न सक्छ, म्याद तामिल गर्न सक्छ, उसको घरमा पनि गर्न सक्छन्।
म्याद तामिल गर्न सक्ने भयो।
अब घरमा छैन भने मान्छे त्यो एउटा कानुनको प्रक्रिया पुर्याएर उसको घरमा लगेर पनि म्याद तामिल गर्न सक्छन्।
तर व्यक्ति नआउने अवस्थामा पनि फैसला त हुन सक्छ।
अब हुन्छ हुन्छ, त्यो प्रक्रिया चाहिँ पुरा गर्नुपर्छ। किन त्यो त सुनवाईको सिद्धान्त हो, त्यो प्राकृतिक न्याय सिद्धान्त हो।
हो।
उसको ऊ आफू छैन भने अब उसको बाहिर गएको छ भने उसको घरमा अथवा उसको चाहिँ यहाँ कोही रिलेटिभ मान्छे, आफन्त मान्छे कोही छन्, घरका मान्छे कोही बाउ आमा अथवा एकासँग मान्छे कोही छन् भने उसलाई म्याद बुझाउन लगाउने। उसले पनि बुझेनन् भनेदेखि चाहिँ उसको चाहिँ नि के अरे घरमा म्याद तामेल गरिदिने। घर पनि फेला परेन, काहीँ केही पनि फेला परेन भने पत्रिकामा उसको चाहिँ म्याद सूचना प्रकाशित गर्ने, यी आदि इत्यादि कुराहरू छन् त्यो। तर उसले चाहिँ नि त्यो म्याद चाहिँ उसले पाउनै पर्छ।
म्याद पाउनै पर्छ।
त्यो सुनवाईको सिद्धान्त भन्छ नि होइन, प्रिन्सिपल अफ हियरिङ भन्छ नि होइन, त्यो भएन भने स्वच्छ सुनवाईभित्र त्यो पर्दैन, त्यो हुन्छ। अब त्यसो लागि त्यति गर्दाखेरि मलाई लाग्छ यो मुद्दा काँसी जिल्लामा मोटामोटी धेरै समय लाग्छ। यति त मैले त नभनौँ होइन,
भन्नाले यति भन्नाले एक वर्ष त कमसेकम फैसलालाई लिएला
एक वर्ष त करिब करिब सामान्य प्र्याक्टिसमा हेर्ने भने त एक वर्षभन्दा घटीमा यो मुद्दा डिस्पोज चाहिँ हुँदैन, हुँदैन हुँदैन।
हुँदैन। एक वर्ष फेरि काशी जिल्ला अदालत मात्रैबाट पनि भएन, फेरि चाहिँ यसको अपिल गर्न त पाइने भयो, उच्चमा त जाने नै भयो।
उच्चमा भने उच्चमा त जाने भइहाल्यो नि, त्यसो त स्वाभाविक कुरा हो, जाने।
उच्चमा त अपिल गर्न त पाइ नै हाल्ने भयो।
अब यहाँबाट भन्दा फेरि उसले वहाँनिर मुद्दा कहिले पेस गर्छ, त्यो अरू अरू जिल्लामा उनीहरूले कहिले मुद्दा पेस गर्छ होइन। अब यो त यहाँ पो अहिले रवि पक्राउ पर्नु भएर उहाँले उहाँलाई पेस गर्नुभएको।
हो हो हो।
अब त जहिलेसुकै पेस गरिनु भयो त्यहाँ होइन, त्यो त मान्छे त पेस गर्नु त पर्दैन, त्यहाँ मान्छे त फलाना ठाउँ मुद्दामा थुना मान्छे पेस गर्नु त पर्दैन होइन।
हो हो परेन, मान्छे पेस गर्नु परेन। हो
त्यसले गर्दाखेरि अब यो मुद्दाको चाहिँ जिल्लाबाटै मलाई लाग्छ जिल्लाबाटै छिनोफानो गर्ने चाहिँ त्यति तुरुन्तै तत्कालै यो दुईजना व्यक्तिको सामान्य विवादको विषय त होइन होइन, यो त सबै कुरा हो।
भएन। यो
अब फेरि कोर्टले पनि के छ भने आफूले नै उसले प्रमाणको चाहिँ टेस्ट गर्छ, परीक्षण गर्छ, फेरि यी सबै कुराहरू हेर्छन्, बुझ्ने त डेप्थमा जानु पऱ्यो नि त।
आम नेपालीको चासो परीक्षण गर्छ।
ती जाँदाखेरि पनि अब अदालती प्रक्रिया केही न केही लामो हुन्छ, केही न केही प्रक्रियाहरू लामो हुन्छ।
त्यसपछि गएर उच्चपछि सर्वोच्चमा जाँदाखेरि त यो मुद्दाले त लिने भयो त, 5-7 वर्ष त लिने भयो त।
होइन, यसो छ, मैले मोटामोटी रूपमा हामीले अफ the record हामीले अहिले कुरा गरेका थियौँ नि त, त्यस्तै हुन्छ। अब कति वर्ष चाहिँ अब सर्वोच्चमा पुगेका मुद्दाहरू, सर्वोच्चमै पुगेको मुद्दा अहिले एक्जिस्टिङ व्यवस्था अनुसार चाहिँ अहिले सर्वोच्चमा पुगेको मुद्दा पनि, थुनामा भएका मुद्दा पनि कम्तीमा 3-4 वर्षभन्दा
एक्जिस्टिङ मुद्दा बढी नै लागेको छ।
बढी नै लाग्छ सर्वोच्चमा पुगिसकेपछि। अब यो मुद्दामा सर्वोच्चमा पुग्न पनि अब जिल्लाको कति समय त यति नभनौँ, तर सर्वोच्चमा पुगिसकेपछि पनि यो मुद्दा तुरुन्तै चाहिँ किन त्यहाँ त पालै आउँदैन होइन, पालै आउँदैन त्यहाँ त अब त्यहाँ त हजारौँ मुद्दाहरू छन् त्यहाँ।
सर्वोच्चमा आउँदै
त्यसले गर्दाखेरि यो मलाई लाग्छ 7-8 वर्ष त्यो पनि एकदमै राम्रो किसिमको गयो भने। फेरि अहिले त कस्तो छ भने सिस्टमले काम गर्छ, फेरि अब यहाँ गोला तारिक पनि गोलामा, गोला प्रथामा गर्ने, के अरे गोला रे त्यो सरी यो अटोमेटिक के भन्छ मेसिन, मेसिनमा जाने, पेसी पनि उनीहरू।
सिस्टम अब अटोमेटेड सिस्टममा जाने, गोलामा गर्ने। तर गोला गर्दाखेरि पनि गोलामा पनि शङ्का हुने कुरा भयो कि, किन गोलामा पनि ल गोलामा भन्यो अनि ठ्याक्कै चाहिँ आफ्नो कहाँ कसलाई कुन मुद्दा कहाँ पार्ने हो त्यसलाई परे जस्तो देखियो कि यो संयोग त्यस्तो भएको हो कि।
अब एउटा कुरा यहाँलाई म अब यहाँलाई एउटा यो कुराको प्रसङ्ग निकाल्नु भयो, मलाई अलिकति यसबारेमा के मलाई भन्नु थियो है। नेपालमा अहिले साँच्चै नै भन्यो भने कोही कसैप्रति पनि पब्लिकको विश्वास छैन, कसै पनि प्रति छैन।
छैन
यो डरलाग्दो स्थिति हो। न नेपालको चाहिँ नि यो के अरे कार्यपालिका प्रमुखप्रति विश्वास छ, न प्रहरीप्रति मान्छेको विश्वास छ, न न्यायालय आउँछ म ब्युरोक्राटप्रति मान्छेको विश्वास छ, न न्यायालयको प्रधान न्यायाधीशप्रति विश्वास छ।
न न्यायालयप्रति।
प्रधान न्यायाधीशप्रति भन्दैछु किनभने नेपालको ती टप लेभलमा बसेका मान्छेहरूले अनियमितता गर्छन्, बेइमानी गर्छन्, भ्रष्टाचार गर्छन्, यिनले तलमाथि गर्छन् भनेको त कल्पनै गरिँदैन विकसित मुलुकमा। त्यो पदमा पुगेको मान्छेलाई, त्यो लेभलमा पुगेको मान्छे, त्यो लेयरमा पुगेका मान्छे यति निष्कलङ्कित हुन्छन्, यति इमान्दार हुन्छन् भनेर विश्वासको धरोहर हो त्यो।
हो
विडम्बना के भइदियो? अब यहाँले गोला प्रथाको प्रसङ्ग निकाल्नु, म त्यही ठाउँमा जोड दिन्छु।
हो
योभन्दा अगाडि मुख्य न्यायाधीश सर्वोच्चको के अरे उच्च अदालतको मुख्य न्यायाधीश र सर्वोच्चको न्यायाधीशले अरू न्यायाधीशलाई मुद्दा बाँड्थे, त्यति विश्वास र भरोसा गरेर दिएको थियो मुख्य न्यायाधीशलाई।
मुख्य न्यायाधीश
किनभने यो मान्छे भोलि क्यारियरको जज हो, मुख्य न्यायाधीश यसले बेइमानी गर्दैन यसले भनेर गरिदिएको हो।
गर्दैन
सर्वोच्चको प्रधान न्यायाधीशलाई पनि मुद्दा बाँडिन्थ्यो।
मानिन्थ्यो।
तर दुर्भाग्य हामीले त्यो विश्वास हामीले मानेनौँ। सर्वोच्चको प्रधान न्यायाधीशले विश्वास नमान्ने मानिएन। अनि त्यहाँ गोला हाल्यो, गोला हालेको कारण त विश्वास नभएर हो नि त।
नभएर हाल्न पर्दैन थियो, पर्दैन।
विश्वास हो भने त किन गोला हाल्नु पर्यो होइन? नातावाद होला, कृपावाद होला, अनि अनि अनेक किसिमको छ, तर त्यो माथि गएको मान्छेले नातावाद गर्दैन, कृपावाद गर्दैन, उसले के गर्दैन भनेर उसलाई विश्वास दिलाएको हो। त्यो विश्वास पनि अब के भइदियो, टुट्यो। त्यसै कारणले गर्दाखेरि मैले यो गोलाको चाहिँ मैले प्रसङ्गवश मैले यो कुरा निकालेँ।
होइन श्रीमान, अब यसैमा चाहिँ नि अब हामी समयको अलिकति दबाबमा पनि परेका छौँ होइन। अब एउटा आम मान्छेहरूले एउटा आशा र भरोसा गरेर राखेको चाहिँ नयाँ शक्तिको रूपमा आएका, अब श्रीमानले पनि भन्नुभयो नि पुराना पार्टीहरूप्रतिको चाहिँ नि उनीहरूको आम जनताहरूको नैराश्यताका कारण, अरुचिका कारण चाहिँ नि नयाँ नेताहरू जन्मे, नयाँ पार्टीहरू जन्मियो। अब तर पनि कस्तो पनि घरि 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 एउटा काण्डपछि अर्को, अर्को पछि अर्को, नागरिकतामा त उहाँ दण्डितै हुनुभयो। त्यसपछि गएर अब पासपोर्टको त बाँकी नै छ फेरि, यो राजधानीको त चाहिँ फेरि यो त नागरिकताभन्दा पनि कडा होला।
होइन, त्यस्तो खासै कडा त त्यति त नहोला, त्यति राहत त्यति ठुलो किसिमको उद्देश्य होइन। यी सबै कुराहरू के हो भने अब यो चाहिँ नि यिनीहरू सबै चाहिँ नैतिक पतन देखिने मुद्दाहरू चाहिँ होइन नि, यी सामान्य किसिमका हो भने केही केही अब पोलिटिकल पार्टी होला, त्यो त ठुलो कुरा हुन्छ।
अँ
यो पोलिटिकल एउटा क्यारियर भएका मान्छेहरूलाई त यी हाम्रा लागि पो यहाँ पो केही पनि होइन त, बाहिर बाहिर मलाई त सामान्य एउटा चाहिँ नि कोरोनाको टाइममा एउटा दुई चारजना मान्छे बसेर चाहिँ भोजो खायो भनेर त उहाँ बाहिर अब आउनु बित्तिकै राजीनामा दिनेछन् प्रजातन्त्र।
अँ अँ अँ
हाम्रै मुलुकमा त त्यो किसिमको न नर्म छ, न भ्यालु छ, न नैतिकता केही छ।
अँ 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 हो
तर अब अहिले चाहिँ यो नागरिकता सम्बन्धी कुराहरू भयो, यो पासपोर्ट सम्बन्धी कुरा त्यति ठुलो गम्भीर खालको क्राइममा यसले परिभाषित गरेको छैन यो चाहिँ नि होइन। अब सहकारीको मुद्दा पनि त्यति ठुलो ऊ हो, त्यति ठुलो गम्भीर, अब सजायको कति छ त्यो 6 वर्ष 7 वर्ष कति होला होइन।
हो, त्यो सहकारीको 4 देखि 6 वर्षसम्मको चाहिँ नि मागदारी छ।
अनि अब यस्तो छ, तर यसले चाहिँ यो समय लाग्छ होइन, समय लाग्छ, टाइम लाग्छ, तर 2-4 वर्ष 5-7 वर्षसम्म चाहिँ यसो चाहिँ लाग्छ ल।
हो हो।
तर यसलाई चाहिँ सरकारले यसलाई चाहिँ गम्भीरतापूर्वक आफूले गल्ती गराएर छ भने त्यसलाई करेक्सन गरो समयमै होइन, समयमा करेक्सन गरो, जनताको आवाजलाई, जनताको असन्तुष्टिलाई, जनताको अज्ञानतालाई, के अरे जनताको पीडालाई बेलैमा सम्बोधन गरोस्। यदि गर्दैनन् भने चाहिँ गरेको छैन भने यो चाहिँ नि प्रत्युत्पादक हुन्छ। म लास्टमा एउटा मैले यहाँ के भन्छु भने अब अन्तिममा अलिक विषयमा पर जान्छु।
हो,
संसारमा सबभन्दा बढी सुन्दर यो जस्तो मुलुक अरू कुनै पनि छैन, रमणीय मुलुक यो कुनै पनि छैन, भएको मुलुक कहीँ छैन।
छैन। नेपाल जतिको सुन्दर, यहाँ जतिको सम्भावनै सम्भावनाको खानी कहीँ छैन।
यहाँनिर समुद्र छैन, अरू सब चिज छ यहाँनिर। यहाँ हेरौँ त, यहाँ हेरौँ त, यहाँ हेरौँ त, तराई, भित्री मधेस, पहाड, हिमाल, सगरमाथा, तराईमा आँप फल्छ, पहाडमा सुन्तला फल्छ, हिमालमा चाहिँ नि हजुरको चाहिँ त्यो के अरे स्याउ फल्छ, पहाडमा जडीबुटीको भएको मुलुक, यति सुन्दर मुलुक।
समुद्र हामीले बनाएर पनि बन्दैन। 1 घन्टाको दूरीमा ठ्याक्कै एउटा क्षेत्रबाट अर्कोमा।
नाथे नाथे 2-3 करोड जनसङ्ख्या, 3 करोड जनसङ्ख्या पनि छैनन् मुलुक, छैनन् मुलुक। तर दुर्भाग्य आज हामीले हाम्रो यो मुलुक हाम्रो कहाँ पुग्नुपर्ने थियो त हाम्रो मुलुक, आज हामी कहाँ छौँ त, कहाँ छौँ त?
हो हो हो,
यो हेरौँ त हामी भाषा हेरौँ त, हामी कहाँ भाषा हेरौँ त, हामी कहाँ थापाले भने यतातिर बन्ने नेवार कम्युनिटीले एउटा बोल्छ, उता एउटै जनजाति।
एउटै छ।
यस्तो मुलुकमा यो मुलुकको आजको हरिकङ्गाल हविगत हेर्नुहोस् त, यो हेर्नुहोस् त।
अब एउटा कुरा श्रीमान, अब यो ठिक छ, तर अन्तिममा
यो मैले यो कुरा जोड्न खोजेको कुरा के भने कमसेकम हामीले चाहिँ यस्ता चाहिँ अनियमितता सुशासनको कुरा ल्याउँ त हामी हेर्नुहोस् त, हामी जनताको जाने आज हस्पिटल जाउँ त, तिनीहरूले उपचार गर्न पाएका छन्, कहाँ कहाँ चाहिँ स्कुल जाउँ त, कलेज जाउँ त, स्वास्थ्य शिक्षा जाउँ त, राज्यको यही हो दायित्व, यही हो।
कति घन्टा लाइन बस्नुपर्छ?
कहाँ छ हाम्रो समृद्धि, कहाँ खोज्ने हामीले?
अब सामाजिक सञ्जाल तपाईँले हेर्नुभयो भने यो भने रवि लामिछानेका सन्दर्भमा चाहिँ नि टाइम टाइममा मान्छेहरूले चाहिँ के भनिराखेका छ नि अति देख्छु मैले भनेदेखि रविलाई मात्रै चाहिँ नि रविलाई मात्रै किन गर्यो, यो सत्तासँग नजिकका चाहिँ सत्ताधारी पार्टीका चाहिँ धनराज गुरुङ छँदैछन्, ऋषिकेशपति अञ्जला कोइराला छन् भनेर चाहिँ नि त्यहाँ देखिराखेको ठुलै मान्छे न्यायालयसँग सम्बन्धित व्यक्तिले पनि भनेको चाहिँ मैले सुने। तर पहिला त कारबाही त जसलाई जुन चाहिँ नि उसमा अब दण्डित गर्नुपर्ने हो, जसको जानेर चाहिँ नि कमजोरी देखियो, अपचलन देखियो या भ्रष्टाचार देखियो, कसुर देखियो, त्यो त सम्बन्धित व्यक्तिलाई पहिला चाहिँ नि नियन्त्रणमा लिने हो भने लिने, अनुसन्धान गर्ने र मुद्दा चलाउने होला नि त। यहाँ त एउटा परिवारको एकजना मान्छेलाई चाहिँ नि त्यो नियन्त्रणमा लिएर चाहिँ आरोपी गराउन लागि भने परिवारको जम्मै सदस्यलाई किन तानिएन भन्ने जस्तो कुरा सुनिन्छ। धनराजलाई किन तानिएन भन्ने छ। धनराजको त श्रीमतीले गरेको अपचलनमा श्रीमतीलाई चाहिँ नि उनीहरूलाई त्यो रेड कर्नर नोटिस जारी भएको छ। अब यहाँ चाहिँ नि उनी छैनन्, नत्र समातिसक्थ्यो होला होइन। अब ऋषिकेश पत्नीको त श्रीमतीलाई चाहिँ नि अब पक्राउ पुर्जी पनि जारी भएको छ, मुद्दा पनि परेको छ। जहाँ जसलाई चाहिँ नि समात्नुपर्ने हो, आरोप गर्नुपर्ने हो, त्यो त गरेको छ त। अनि परिवारको अर्को सम्पूर्ण सदस्य तानिने त कानुनमा व्यवस्था छैन होला नि त।
अब यसो भनौँ है सर, रुल अफ ल होइन, रुल अफ ल र ल अफ रुल दुईवटा हुन्छ। कुरा बुझ्यो त?
Rule of law and law of rule.
ल अफ रुल होइन, रुल अफ ल भनेको कानुनको शासन होइन, कानुनको शासन। ल अफ रुल भनेको चाहिँ नि रुल अफ ल भनेको कानुनको शासन, ल अफ रुल भनेको सत्ताको कानुन
ल अफ रुल सत्ताको
होइन, ल अफ रुल होइन, त्यो रुल अफ ल होइन कि ल अफ रुल होइन, बुझ्नु।
ल अफ रुल ल अफ रुल
अब यहाँ हामीले अब यहीँनिर हामीले ल अफ रुल कायम गर्ने मुलुकलाई कि रुल अफ ल कायम गर्ने होइन? हामीले चाहेको त rule of law, law of rule ऊ त होइन।
Rule of law
जो सत्तामा छ उसैले जथाभावी कानुन के अरे पक्राउ गर्ने, जथाभावी कानुन बनाउने, जथाभावी गर्ने, आफ्नो मात्रै गर्ने, त्यसलाई भन्छन् ल अफ रुल भयो भने।
law of rule भयो त्यो।
न त्यहाँ त चाहे जुनसुकै हो होइन, त्यो ठुला बडा साना साना जो जति कुरा हुन्छन्, अब त्यो चाहिँ अब सरकारले म यो मुलुकलाई कसरी ड्राइभ गरेर लिएर जान्छु त? मेरो भनाइ चाहिँ अब मैले पार्टिकुलर व्यक्ति उसँग भन्दा यो कुरा सरकारको आफ्नो सुशासनभित्रको सरकारले जनताप्रतिको एउटा कसरी विश्वास दिलाउँछ त? हेर मैले यो मुलुकमा रुल अफ ल मैले मेन्टेन गरेको छु है, भनेर जनतालाई विश्वास दिलाउँछ। त्यही हिसाबबाट उसले आफूले चाहिँ आफ्नो मान्छे यताउति उसले केही पनि भन्दैन।
हो,
होइन म त सत्तामा छु, मैले जे पनि गरेँ हुन्छ नि, म कहाँ अब मैले चाहिँ मेरो त आफ्नो चाहिँ डाँडो पनि मेरो हातमा छ, मैले जसलाई चाहिने गर्न सक्छु, जसलाई चाहिने गर्न सक्छु मैले भन्छ भने।
हस् हस् त श्रीमान, अब जे होस् चाहिँ व्यस्त समयलाई निकालेर यहाँसम्म आइदिनु भयो। यो निकै जटिल विषयमा चाहिँ नि आफ्ना धारणाहरू राखिदिनु भयो, त्यसको लागि मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद दिन्छु।
मेरो पनि यहाँलाई चाहिँ मेरो आफ्नो केही अनुभवहरू मेरो सेयर गर्ने मौका जुन दिनुभयो यहाँले योहो टिभीको सम्पूर्णलाई मेरो पनि हार्दिक धन्यवाद दिन्छु।
हस् हस् त दर्शकवृन्द, आज हामी भोला चौलागाई पूर्व न्यायाधीश हुनुहुन्थ्यो। श्रीमानसँग बसेर केही अहिलेको जटिल मुद्दाहरूको बारेमा पनि केही छिनोफानो गऱ्यौँ र सरकारवालाहरूको ध्यान पनि यसमा जाओस्। अब फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल योहो टेलिभिजन HD हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।